सुनारको गर्दनमा खुकुरी चलाउने, कार्कीको गलामा मलमपट्टि लगाउने। गलत भयो। किन, कसरी र कसले भनेर सोध्न शालीनता, सम्मान र भद्र भाषा चाहिने, तर एक जनताबाट निर्वाचित माननीयको चरित्रमाथि धावा बोल्नु के सभ्य भाषा थियो आइजिपीको?
कुन किसिमको पाषाण युगीन मानसिकता बोकेका मान्छेबाट हामी शासित हुँदैछौँ कि भन्ने चिन्ता गरिराखेकै बिचमा बडा दुधले नुहाएका कुरा सुनिन्छ।
कार्कीलाई किन कोही सोध्दैन? कार्कीलाई किन कोही केही भन्दैन? कार्कीलाई किन कोही केही बोल्दैन?
हामीले लागेको वर्दी हेरेर तलकाले पाइन्छन्, एक्लै खाएका होलान् भन्ने लागेको भए यो हामीले किने हो।
आइजिपी साहब, यदि वर्दी तिमी आफै किनेको हो भने जनताले तिरेको कर खै? हामीले पठाएको रेमिटान्स खै? गरिबले लगाउने जुत्ता खै?
सुन्तलामा भिटामिन पाइन्छ, अन्डामा भिटामिन पाइन्छ, जुत्तामा पाइने भिटामिन के हो? मोजामा के भिटामिन पाइन्छ? मोजा खाँदा पाइने भिटामिन के हो? जुत्ता खाँदा पाइने भिटामिन के हो? यो बार बार उठेको प्रश्नहरू छ। एउटा गरिबको छोरा एउटा सिपाही भएर आएको छ, उसको जुत्ता खाइदिने, मोजा खाइदिने, कट्टु खाइदिने, उसका लुगा खाइदिने, कपडा खाइदिने।
राष्ट्रियताको शपथ ग्रहण गरेर निष्ठामाथि उभिएर प्रश्न गर्न नमिल्ने कि पावर र पहुँच हुनेहरूले जे गर्दा पनि हुने हो कि संविधानभन्दा माथि कोही छ? यदि छैन भने तिमीले लगाएको वर्दी केका लागि? तिम्रो काँधमाथिको फुली कसका लागि? खोज्न नमिल्ने हो? सोध्न नमिल्ने हो?
माननीयदेखि दयनीयसम्मका उहाँका विरुद्ध बनाएर विभिन्न किसिमको उजुरीहरू हाल्छन्। आचारका, विचारका, व्यभिचारका, ठगीका, लुटिएका निवेदनहरू पनि छन्। अब यो यस्तो सबैका आरोप अहिले मैले पेटारो खोलिदिएँ भने बस्न त कोही सकिन्न जस्तो लाग्छ। मलाई पनि थाहा छ साइबर ब्युरोमा कति अनुसन्धान गर्नुपर्ने विषय छन्, सिआइबीमा कति छन्, ती पनि यहीँ खोलौँ।
आइजिपी साहब, फाइल खोलिदेऊ। नेपाली जनतालाई जवाफ चाहियो कि तिमीले नेपाल प्रहरीको जागिर खाएको अरबौंको भ्रष्टाचारको फाइल लुकाउनको लागि हो कि अपराध देखेर पनि नदेखे जस्तो गर्नको लागि हो कि बुझेर पनि नबुझे जस्तो गर्नको लागि हो? आइजिपी साहब, नेपाल पुलिसको शपथ खाएको के भ्रष्टाचारीलाई जोगाउनको लागि हो कि तिमीले लगाएको वर्दी भ्रष्टाचारीको संरक्षण गर्नको लागि हो कि तिम्रो काँधमाथिको फुली गरिब निमुखा धम्काउनको लागि हो? आइजिपी साहब, भ्रष्टाचारको फाइल खोल्न सायद नजुरेको हो कि कसैलाई कुरेको हो? केका लागि हो? कसका लागि हो? के सौदा गर्नको लागि हो? कहिलेसम्मको लागि हो? किन रोकेको? किन डराएको? फाइल खोल्न जवाफ चाहियो। समाजमा आफूलाई जान्ने मान्ने भनिएकाहरूले आइजिपीको समर्थन गर्दै खगेन्द्र सुनारलाई भद्रताको पाठ सिकाइरहेका छन्, तर आम नागरिक भने खगेन्द्र सुनारको पक्ष विपक्ष भन्दा पनि भ्रष्टाचारको खिलाफमा उभिएका छन्। भ्रष्टाचारको विषयमा प्रश्न गर्न पनि मिठो भाषा चाहिने हो। माननीय खगेन्द्र सुनारले संसदीय समितिमा करोडौंको भ्रष्टाचारको विषय उठेपछि यो के हो, कसरी भयो भनेर प्रश्न गरेका हुन्। भ्रष्टाचारको विरुद्धमा लड्नु, देश र जनताको पक्षमा बोल्नु के यो गलत हो? होइन भने प्रश्न किन भाषामा छ? लोकतन्त्रमा प्रश्न गर्न पाइन्छ, जवाफ माग्न पाइन्छ, छानबिनको माग गर्न पाइन्छ। जनताबाट निर्वाचित सांसदले देशको ढुकुटीबाट करोडौंको भ्रष्टाचार हुँदा हिसाब सोध्न नपाउने हो भने कसले सोध्ने? भ्रष्टाचारको विषयमा ज्यू, हजुर र भनिस्यो लगाएर प्रश्न गर्नुपर्ने हो, बोल्नुपर्ने हो। माननीय खगेन्द्र सुनारले कुन स्वरमा बोले, कुन शब्द प्रयोग गरे भनेर विवाद गर्नुभन्दा के विषयमा बोले भनेर जनतालाई सचेत र सूचित गर्न आवश्यक छ। विषय करोडौं भ्रष्टाचार भएको हो। सांसदको भाषा खोज्ने होइन, करोडौंको हिसाब खोज्ने हो। सांसद खगेन्द्र सुनारले सार्वजनिक लेखा समितिको बैठकमा आफूमाथि उठाएको भ्रष्टाचारको प्रश्नबारे ध्यानाकर्षण गराउन प्रहरी आइजिपी दानबहादुर कार्की सभामुख डोलप्रसाद अर्यालसँग भेटवार्ता गरेका छन्। दालमा कुछ काला है भाइ, किन तर्सिए छानबिन आयोगसँग आइजिपी? किन डराए वर्दी खोल्न आइजिपी? आइजिपी कार्कीले किन भेटे सभामुख? केका लागि भेटे सभामुख?
के मिलाउन भेटे सभामुख? खै प्रश्न गरेको आइजिपीलाई? राज्यको आर्थिक हिसाब किताब छलफल गर्ने र छानबिन गर्ने लेखा समितिको एक माननीय खगेन्द्र सुनार पनि हुन्। राज्य कोषको सम्पत्ति हिनामिना भएको उजुरी माथि जस्ताको तस्तै जनताको मुद्दा उठाएर प्रश्न गरे। के प्रश्न गर्नु, जनताको मुद्दा उठाउनु गलत हो? यदि गलत हो भने राज्यको लेखाको छानबिन समिति किन बनाउनु पर्यो? आँखा मिलाएर, भाका मिलाएर, सिग्नेचर मिलाएर राज्यको सम्पत्ति सुहा पार्ने बानी परेकाहरूलाई निडर देशप्रेमी जिम्मेवार खगेन्द्र सुनार अहिले गलाको हड्डी बनेका छन्।
मेरो गैर उपस्थितिमा जसरी हाम्रो सचिवज्यू र हाम्रो प्रहरी प्रमुखज्यूहरूलाई जसरी जुन व्यवहारले एउटा समितिले प्रस्तुत गर्नुभयो, त्यसमा चाहिँ गृहमन्त्रीको ध्यान आकर्षण भएको छ।
गृहमन्त्रीज्यू, भ्रष्टाचारी जोगाउँदा तिम्रो पद जोगिन्छ तर इज्जत जोगिँदैन। अब थाहा हुन्छ शक्तिले जित्छ कि गल्तीले। 1000 अर्बभन्दा धेरै राज्यमा बेरुजु छ। भ्रष्टाचार, घोटाला, अनियमितता काण्ड त कति कति। राज्यको आर्थिक हिसाब किताब गर्ने, छलफल गर्ने सार्वजनिक लेखा समितिमा हामी पनि छौँ। हामीले मुख मिठ्याउँदा जनताको मुख तितो हुन्छ। हामीले तितो बोल्दा भोका नाङ्गा पिँधका जनताहरूको मुख मिठो हुने दिन आउँछ भने धेरै तितो बोल्न बाँकी छ। बिरालोको घाँटीमा घन्टी बाँध्ने जोखिम कसैले न कसैले लिनै पर्छ। त्यसैको लागि जस्तो सुकै मूल्य चुकाउन किन नपरोस्, हिजोको मुद्दा वर्दी र फुली देखाएर धम्काउँदैमा सकिने विषय होइन। म राष्ट्रसेवक, प्रहरी सिपाही र दुःखमा साथ दिने म्यादी प्रहरीको पक्षमा सदैव छु। तर गरिबका छोराछोरी म्यादी सिपाही हवलदार भएका छन्। ती गरिबका जुत्ता, मोजा, कट्टु, रासन खाएको अरबौंको गम्भीर र ठुलो मुद्दा परेको छ। मुद्दा लागेको व्यक्तिले बयान दिने हो, प्रवचन दिने होइन। जुत्ता लगाउने हो, खाने होइन। माननीय खगेन्द्र सुनारज्यू, घेराबन्दीबाट डराउने होइन। माननीय खगेन्द्र सुनार सुनार नभएर कुनै बाहुन छेत्री भएको भए आज उनको साहसको चर्चा सर्वत्र हुन्थ्यो। राष्ट्रिय पत्रिकाको मुख्य पृष्ठमा ठुला ठुला तस्बिर र प्रशंसा छापिन्थे। सामाजिक सञ्जालभरि शासक वर्गले देश विदेशबाट विभिन्न भाषामा उनका गुणगान गाइरहेका हुन्थे। अन्तर्राष्ट्रिय मञ्चमा पुरस्कारको लागि नाम सिफारिस गरिन्थ्यो। तर प्रश्नै गर्न अधिकार पाएको कुनै दलित सांसदले बाहुन छेत्री शासक वर्गलाई प्रश्न गरोस्, हिसाब मागोस् र जोरले बोलोस्, उसको सेना, प्रहरी र सचिवमाथि प्रश्न चिन्ह खडा गरोस्, यो शासक वर्गलाई सह्य हुन सक्दैन। त्यसैले पसलदेखि प्रधान सेनापतिसम्म, तलदेखि माथिसम्म शासक वर्ग सबै रिसले मुरमुराएका छन्। आइजिपी साहब अन्तिममा भ्रष्टाचारको दलदलमा डुब्न लागेका, राष्ट्रघातको काण्डै काण्डमा मुछिएका, अपराधै अपराधको जन्जिरले बाँधिएका माननीयहरूले संसद भवन घेरा हाल्थे र पो तै चुप मै चुप भएका थियौ। आइजिपी साहब, अब खोला फाइल, किन रोकिएका छौ? किनकि यहाँ अब दाग रहित, निष्कलङ्कित, इमान्दार, राष्ट्रवादी, देशप्रेमी, जिम्मेवार नेताहरू आइसकेका छन्। यसपालि अब सत्यको अगाडि गलत गर्नेहरू झुक्नै पर्छ। जवाब चाहियो, कट्टु किन खाएको, जुत्ता किन खाएको? नेपाली समाज, नेपाली नागरिक सचेत बनिसकेका छन्। अब तिम्रो आत्मसमर्पणले गुहार पाउँदैन। आमा, म त खरानीबाट उठेर आएँ, खरानी भएको देश लुटेर आएँ। भ्रष्टाचारको आरोप लागे कि भो त आफ्नै आफ्ना थिए, मिलाएर छुटेर आएँ। जुत्ता लगाउने हो, खाने होइन। जय देश।